हेलो गाइज, हजुरहरूलाई मेरो नयाँ भिडियोमा स्वागत छ।
यसो त्यस्तो भिडियो बनाउने खालको मान्छे त होइन म पनि होइन। यसो गाउँतिर आउँदाखेरि आफ्नो गाउँको सम्झनाको लागि यसो सबै मेरो साथीभाइहरूलाई देखाउनु पर्यो भनेर चाहिँ सानो भिडियो बनाएको है। म गाउँ आउनुको मुख्य कारण पनि अब मेरो गाउँको साथीहरूलाई पनि भेट्नु थियो र मेरो पर्सनल काम पनि थोरै थोरै थियो, त्यही भएर म गाउँतिर आएँ। अलिअलि रमाइलो पनि छ, जे होस् मौसम पनि ठिकै छ र अलिकति कच्ची बाटोहरू पनि छ। अनि हामी कच्ची बाटो कटेर चाहिँ हामी अब मुडेतिर जान्छौँ भनेर चरीकोटबाट मुडेतिरको बाटो लाग्यौँ। हामी चाहिँ अहिले चोथाङतिर आइपुग्यौँ बिस्तारै बिस्तारै। मुडे पुग्दासम्म पानी नपरोस् भनेर चाहिँ हामीले दुवा गरिरहेछौँ। मेरो साथीले पनि त्यही भनिरहेछ, पानी पऱ्यो भने तनाव हुन्छ। साथीलाई पनि अब 3-4 वर्ष पछाडि भेटेको, जे होस् रमाइलो भइरहेको छ। बाटो पनि कच्ची कच्ची छ, त्यही पनि हामी कुदिरहेछौँ। गाडीले पनि ओभरटेक गरिदियो त्यसका बाजे। फेरि हजुरहरू छक्क परिराख्नु भएको होला यो कुन ठाउँ हो भनेर। यो चाहिँ दोलखा चरीकोटबाट चाहिँ हामी खरीढुङ्गा हुँदै मुडे जाँदैछौँ, बोजकिर्सी हुँदै। तपाईँहरूलाई पनि थाहा नै होला दोलखाको बारेमा। दोलखा अलि पर्यटक क्षेत्र हो, जस्तै कि कालिन्चोक भयो, सैलुङ भयो। तपाईँहरूलाई थाहा नै होला सैलुङको ग्रेट वाल अहिले भाइरल भइरहेको छ। नेपालको स्विजरल्यान्ड भनेर पनि चिनिन्छ दोलखालाई। घुम्नको लागि भनेर खरीढुङ्गासम्म जाने यात्राको तयारी गऱ्यौँ। त्यस पछाडि हामी आज जाँदैछौँ। तपाईँहरूलाई खरीढुङ्गाको पनि यसो सिन देखाउँला। अहिले चाहिँ हामी जाँदैछौँ। जे होस् ठाउँ राम्रै छ। तपाईँहरूलाई थाहा नै छ दोलखाको बारेमा र खरीढुङ्गाको बारेमा। पुरानो पुरानो फिल्महरूको चाहिँ एक्सन सुटिङहरू हुने ठाउँ भनेको चाहिँ तपाईँहरूलाई थाहा नै होला, दोलखाको खरीढुङ्गा भन्ने ठाउँमा हुन्थ्यो। तपाईँले सोचिराख्नु भएको होला फेरि यसले त आफ्नो ठाउँको बारेमा धेरै खोक्यो भनेर, तर खोकेको होइन, हकिकत हो। तपाईँहरूलाई देखाउन सक्छु म।
फेरि हामी त दोलखालीले फेरि गफ चाहिँ दिँदैन, अलिअलि त दिनै परिहाल्यो होइन। अब अलिअलि गफ नदिकन हुँदैन। मौसम पनि अलिक खराब खराब छ, फेरि पानी पर्ला पर्ला जस्तो भइरहेछ। फेरि नकुदा नकुदा भन्छु म, कुदाउँछु यार कुदाउँछु यार भनेर बाइक पनि कुदाइरहेछ केटाले। हामी चाहिँ अहिले मकैबारी भन्ने ठाउँमा आइपुग्यौँ। यहाँनिर चाहिँ हाम्रो पुरानो स्कुल कुटीटाढा उच्च माध्यमिक विद्यालय छ, जो हामी पहिला पहिला पढ्ने गर्थ्यौँ सानो हुँदाखेरि। यहाँबाट चाहिँ हामी स्कुल पढेर घर जाँदाखेरि लगभग लगभग तपाईँको लाग्थ्यो टाइम 2 घन्टा जाँदाखेरि, आउँदाखेरि त 3 घन्टा 4 घन्टा लाग्थ्यो। अब हामी मकैबारीबाट चाहिँ हामी लाग्दैथ्यौँ चरङ्गीतिर। चरङ्गीतिर चर्णावती खोला पुल हुँदै हामी चाहिँ बोजकिर्सी निक्लिनेछौँ। र यो तलको गाउँ चाहिँ मेरो हो, म जन्मेर हुर्केको गाउँ। बाटो पनि राम्रो राम्रै छ, जे होस् ठिकै छ। काहीँ काहीँ चाहिँ नराम्रो हो, काहीँ काहीँ कच्ची छ, बिग्रेको छ होइन। होइन भनेदेखि ठिकै छ बाटो। अब यताको बाटोलाई नराम्रो भन्न त मिल्दैन होइन। हामी चाहिँ आज मुडे पुगेपछि चाहिँ चाँडोभन्दा चाँडो घर फर्किनुपर्ने हुन्छ, किनभनेदेखि पानी पर्ला पर्ला जस्तो मौसम भइरहेको छ। फेरि हामी गाडीमा छैनौँ, बाइकमा छौँ, भिज्ने सम्भावना छ। सो गाइज, मेरो भिडियोको इन्ड गर्ने बेला नि भयो, किनभने मिनी भ्लग हो। अर्को भिडियोमा चाहिँ तपाईँलाई बोजकिर्सीदेखि लिएर मुडेसम्मको यात्रा देखाउनेछु। धन्यवाद, बाई बाई, सी you.